स्वाहा स्वाहा गर्दै त्यो दृश्य, त्यो अनुभव कस्तो होला। र आज मिसाल पार्नको लागि आज सबै पोखरेलीवासीहरू टोल टोलबाट, गाउँ गाउँबाट, आमा आमासम्महरू आज सबै सङ्घ संस्थाहरू आज मलाई लाग्छ आज कोही पनि आफ्नो घरको प्रवाह नगरिकन यो कोटीहोम हाम्रो हो, हाम्रो घरको कार्यक्रम हो भनेर उपस्थिति हामी यहाँ देख्न सक्छौँ।
अब कोही नआउनु भएको पनि छ, कोटीहोम त बल्ल सुरुवात हुँदैछ, यो त जेठ 26 गतेसम्म जाने कार्यक्रममा सबैलाई कसरी निमन्त्रणा गर्नुहुन्छ दिप सर?
समादरणीय श्रद्धालु भक्तजन, साँच्चै भनियो भने 100 कुण्ड नेपालमा यो ऐतिहासिक कार्यक्रम न यो दृश्य हामीले पहिला देखेका थियौँ न पछि देख्नेछौँ। एकपटक गायत्री मन्त्र जसले जनै लाउनुहुन्छ, जसले धारण गर्नुहुन्छ, उहाँ त झन् एकपटक आउनै पर्छ। र सबैजना पुण्य कमाउने हो भने र साँच्चै स्वर्ग गएको, स्वर्ग र नर्क भन्छौँ हामी, र विशेष गरी स्वर्ग पनि यही छ, नर्क पनि यही छ। यस्तो महान कार्यमा यो न भूतो न भविष्य, यो कार्यक्रममा सबैजना आएर दर्शन गरेर पुण्य लाभ लिनुको लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
एकदमै धन्यवाद, भेट भयो, खुसी लाग्यो। वैवाहिक जीवनको पनि शुभकामना, प्रत्यक्ष भेट दिन पाएको थिएन होइन, राम्रो होस् एकदमै।
एकदमै हजुरलाई पनि हजुरको उपस्थित नभए पनि हजुरको माया, आशीर्वाद, साथ सपोर्ट सदैव मैले।